म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी interrelation between organisms and environment शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी interrelationship between organisms and environment यानि कि जीव र वातावरण बीचको अन्तर सम्बन्धको बारेमा पढ्नेछौँ। जीव र वातावरण एकअर्कामा कसरी डिपेन्डेन्ट छन् र हाम्रो चाहिँ इन्भाइरोमेन्टमा ह्युमन एक्टिभिटिजको इम्प्याक्ट, हाम्रो वातावरणमा ह्युमन एक्टिभिटिजले गर्दा के के इम्प्याक्ट परेको छ र त्यो इम्प्याक्टहरूलाई चाहिँ हामीले कसरी मिलाउन सक्छौँ, ब्यालेन्स गर्न सक्छौँ, त्यसको बारेमा डिस्कस गर्नेछौँ। अर्ग्यानिजम्स र इन्भाइरोमेन्ट चाहिँ अथवा जीव र वातावरण चाहिँ एकअर्कामा एकदमै क्लोजली रिलेटेड छन्। हामी वातावरणबाट एयर पाउँछौँ, वाटर पाउँछौँ। हामीले सास फेर्नको लागि हामीलाई चाहिने अक्सिजन हामी एयरबाट लिन्छौँ। हामी पिउने पानी, बोट बिरुवालाई दिने पानी, हाम्रो डेली युटिलिटिजको लागि हामी पानी प्रयोग गर्छौँ। हामीलाई घर बनाउन, हामीलाई खेतीपाती गर्न सोइल चाहिन्छ र हामी पनि इन्भाइरोमेन्टमा चाहिँ डिपेन्डेन्ट छौँ। सो अब हामीले इन्भाइरोमेन्टबाट केही पाउँछौँ भने हामीले पनि इन्भाइरोमेन्टलाई केही दिन सक्छौँ। हामीले श्वास प्रश्वास गर्दा, हामी सास फेर्दाखेरि हामी अक्सिजन लिन्छौँ भने हामीले के फाल्छौँ त भन्दा कार्बन डाइअक्साइड चाहिँ बाहिर फाल्ने गर्छौँ। कार्बन डाइअक्साइड चाहिँ हाम्रो बडीबाट बाहिर फाल्छौँ। यो कार्बन डाइअक्साइड गएर प्लान्ट्सहरू अथवा बोट बिरुवाहरूले युटिलाइज गर्छ एउटा प्रोसेसको लागि, जसलाई हामी फोटोसिन्थेसिस पनि भन्न सक्छौँ। र यो फोटोसिन्थेसिसको प्रोसेसमा चाहिँ कार्बन डाइअक्साइड युज गरेर उनीहरूले के बनाउँछ त भन्दा अक्सिजन बनाउँछ। र बोट बिरुवाले बनाएको अक्सिजन, यही अक्सिजन फेरि हामी श्वास प्रश्वासको लागि युज गर्ने गर्छौँ। त्यसरी हामी पनि एकअर्कासँग डिपेन्डेन्ट छौँ र रिलेटेड छौँ। हामीले हाम्रो सहजताको लागि इन्भाइरोमेन्टमा भएका डिफ्रेन्ट कम्पोनेन्ट्सहरू युज गर्ने गर्छौँ र कहिलेकाहीँ चाहिँ हामी युज गर्दा गर्दै बढी नै युज गर्ने हुन सक्छौँ। जस्तो कि अब हाम्रो वरिपरि संसारभरि नै मानिसको जनसङ्ख्या दिनानुदिन बढ्ने क्रममा छ र जति जनसङ्ख्या बढ्छ त्यति हामीलाई खानको लागि खाना अथवा फुड, बस्नको लागि सेल्टर, लगाउन कपडा र बस्नको लागि ठाउँ चाहिन्छ। र यो ठाउँ बनाउनको लागि चाहिँ हामीहरू रुख काटेर, वन जङ्गल काटेर चाहिँ त्यसको ठाउँमा हामी हाम्रो घरहरू स्थापना गर्नतिर लाग्छौँ। वन जङ्गलको विनाश। यसरी चाहिँ हामी घरहरू स्थापना गर्नको लागि लाग्छौँ। हाम्रो लागि सेल्टरको लागि रुख काट्ने र रुख काटेर घर बनाउने र बस्नको लागि पनि रुख काटेर त्यो रुख भए ठाउँमा चाहिँ हामीहरूले हाम्रो घर बनाउनतिर लाग्ने गर्छौँ। यस कारणले पनि वन जङ्गलको विनाश चाहिँ धेरै हुने गर्छ र जनसङ्ख्या वृद्धिसँगै पानीको पनि कमी हुने गर्छ। जति जनसङ्ख्या बढ्दै गयो हामीले वातावरणमा पाउने पानी, हावा, माटो यी स्रोतहरू एकदमै सीमित, लिमिटेड मात्रामा चाहिँ हुन्छन् र जति जनसङ्ख्या बढ्दै गयो त्यति यी स्रोतहरूलाई चाहिँ ओभर युटिलाइजेसन गरिन्छ। धेरै नै चाहिने भन्दा बढी मात्रामा अथवा भएको भन्दा बढी मात्रामा चाहिँ युज हुन्छ र यस कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा डेफोरेस्टेसन, हामीले वन जङ्गलको विनाश गर्दै जान्छौँ। रुख काट्ने अनि त्यो रुख भएको ठाउँमा घर बनाउने अनि खेतीपाती गर्ने हुँदाखेरि रुखको पनि वन जङ्गलको पनि विनाश हुँदै जान्छ। त्यही कारणले पानीको कमी हुन जान्छ हाम्रो वरिपरि, अनि पानीको कमी हुने, तापक्रममा वृद्धि हुने र जमिनको खेतीपाती गर्ने जमिनको पनि अभाव हुन्छ। त्यस कारणले गर्दाखेरि जब वन जङ्गल फडानी हुन्छ तब वन जङ्गलमा बस्ने जनावरहरू, एनिमल्सहरू, यिनीहरूको पनि बिचल्ली हुने गर्दछ, वासस्थान गुम्छ, किनकि उनीहरू त जङ्गलमै बस्ने हुन्छन्। र यसको कारणले गर्दाखेरि चाहिँ हावामा कार्बन डाइअक्साइडको मात्रा पनि बढ्छ। जति ह्युमन बढ्दै गयो, अघि हामीले भने जस्तै हामीले त हाम्रो बडीबाट फाल्ने भनेको त कार्बन डाइअक्साइड हो श्वास प्रश्वासमा, र यदि ट्रिजहरूको मात्रा घट्दै गयो भने उनीहरूले हामीलाई दिने अक्सिजनको मात्रा पनि घट्दै जान्छ र हामीले बाहिर फाल्ने कार्बन डाइअक्साइडको मात्रा मात्रै बढेको बढै गर्छ। र यो कार्बन डाइअक्साइडको मात्रा हावामा बढ्ने बित्तिकै यहाँ तापक्रममा वृद्धि हुने गर्छ र हामीले वन जङ्गल फडानी गरेर यसलाई खेतीपाती गर्ने जमिनमा बदले पनि तापक्रममा वृद्धि हुन्छ र अक्सिजनको मात्रा घटेसँगै वायु पनि प्रदूषित हुन्छ। र खेतीयोग्य जमिनमा घर बनाउँदै गर्दाखेरि चाहिँ सहरीकरण हुन्छ र औद्योगिकरण हुन्छ। हामीले हाम्रो डेली युटिलिटिजको लागि अब इन्डस्ट्रीहरू पनि खडा गर्ने भयौँ र त्यसको कारणले चाहिँ घरहरूको मात्रा र इन्डस्ट्रिजहरूको मात्रा पनि बढ्दै जान्छ। त्यसको कारणले गर्दाखेरि अव्यवस्थित तरिकाले इन्डस्ट्रिजहरू र सिटिजहरू, उद्योगहरू स्थापना गर्ने बित्तिकै यिनीहरूले प्रड्युस गर्ने वेस्ट, फोहोर मैला पनि बढ्दै जान्छ र यसले पनि अगेन आएर हामीलाई हाम्रो सोइल पल्युसन गर्ने भयो। र यो सोइल पल्युसन हुने बित्तिकै हाम्रो खेतीपाती गर्ने जमिन पनि कम हुँदै जान्छ र जति तापक्रम बढ्दै गयो त्यति त्यति हाम्रो खेतीपाती गर्ने जमिनको पनि अभाव हुन्छ। र इन्डस्ट्रिज बढेसँगै बढेको फोहोर मैला पानीमा मिसाउँदा के हुन्छ त भन्दा पानीको पनि प्रदूषित हुने गर्छ र खानेपानीमा कमी हुने गर्छ। र यस्ता यस्ता कारणले नै विभिन्न विपद सिर्जना हुन्छन्, जस्तो कि फ्लड भयो, ल्यान्डस्लाइड्स जस्ता नेचुरल डिजास्टर्स, अर्थक्वेक्स, यिनीहरू जस्ता नेचुरल डिजास्टर्सहरू आउने गर्छन्। विपद सिर्जना हुनबाट रोक्न र हाम्रो इन्भाइरोमेन्टलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दा हाम्रो पहिलो नम्बरमा चाहिँ जहिले पनि बाई कन्ट्रोलिङ ओभर पपुलेसन, अब जनसङ्ख्या वृद्धिलाई चाहिँ अलिकति कन्ट्रोल गर्ने, त्यसको बारेमा हामीले चाहिँ विभिन्न ठाउँहरूमा गएर त्यसको बारेमा जनसङ्ख्या वृद्धिले गर्दाखेरि हुने असरहरू र यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ ती उपायको बारेमा चाहिँ विभिन्न ठाउँमा गएर मानिसहरूलाई चाहिँ यसको सूचना दिन सक्छौँ। र हामीले प्रयोग गर्ने, हामीले उत्पादन गर्ने वेस्टलाई पनि म्यानेज गर्ने, यो वेस्टलाई, यो फोहोरहरूलाई चाहिँ डिग्रेडेबल र नन डिग्रेडेबल, कुहिने र नकुहिने फोहोरमा विभाजित गर्न सकिन्छ। र कुहिने फोहोरलाई चाहिँ हामी मलको रूपमा, कम्पोस्ट म्यानुअर अथवा मलको रूपमा यसलाई युज गर्न सक्छौँ भने र नकुहिने फोहोरलाई चाहिँ अरू नै कामको लागि रियुज अथवा रिसाइकल गर्न पनि सकिन्छ। जस्तो कि हामीहरूले चलाउने प्लास्टिकको बोतललाई फेरि रिसाइकल गरेर त्यसलाई गमला बनाएर त्यसमा प्लान्टहरू रोप्न सकिन्छ। र हामीहरूले युज गर्ने प्लास्टिकको झोलालाई फेरि पनि बजार जाँदा त्यही लिएर जाने अनि नयाँ प्लास्टिकको सामानहरू नलिएर आउने, त्यसो गरेर हामी फोहोरहरूलाई चाहिँ कम पनि गर्न सक्छौँ र म्यानेज पनि गर्न सक्छौँ। अनि नेक्स्ट उपाय भनेको चाहिँ एफोरेस्टेसन, आफ्नो अगाडि वरिपरि रुख रोप्ने र हामीले कतैको रुख काट्यौँ भने त्यसको ठाउँमा अरू दुईटा रुख रोप्ने र सबैलाई रुखको मात्रा बढाउँदै लान सक्छौँ र हाम्रो वरिपरि हामी हावालाई ब्यालेन्स्ड आउट गर्न सक्छौँ। र हाम्रो नेक्स्ट स्टेप र एकदमै इम्पोर्टेन्ट र एकदमै चाहिने महत्त्वपूर्ण स्टेप भनेको चाहिँ अवेरनेस, मानिसहरूमा चाहिँ यसको बारेमा अवेरनेस फैलाउने। वन जङ्गल फडानी गर्दा के हुन्छ, हामीहरूले हाम्रो एक्सनको कारणले चाहिँ डेफोरेस्टेसन निम्त्याउँछौँ र यसको कारण अल्टिमेटली नेचुरल डिजास्टर यानि कि प्राकृतिक प्रकोप हुन जान्छ, बाढी आउने, पहिरो आउने, भूकम्प आउने, यस्ता उस्ता यस्तै प्राकृतिक प्रकोपहरू चाहिँ हुन जान्छ। र यसलाई हामीले कम गराउनको लागि हाम्रो आफ्नो एक्टिभिटिजलाई चाहिँ कन्ट्रोलमा ल्याउनु पर्छ र त्यसको लागि चाहिँ हामीले हाम्रो वरपर भएको मानिसहरूलाई चाहिँ यी समस्या आउन सक्छन् र यसको समाधान यी हुन् भनेर चाहिँ उनीहरूलाई शिक्षा दिनु एकदमै आवश्यक छ। हामी जीव र वातावरण बीचको अन्तर सम्बन्धलाई चाहिँ यसरी एउटा टेबलमा पनि हेर्न सक्छौँ। हामी अर्ग्यानिजम्सको तर्फबाट हामीले गर्ने काम र यसको इम्प्याक्ट इन्भाइरोमेन्टमा के हुन्छ त भन्दा हाम्रो ओभर पपुलेसन, इन्डस्ट्रियलाइजेसन, अर्बनाइजेसन, जनसङ्ख्या बढ्नु, औद्योगिकरण हुनु र सहरीकरण हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा इन्भाइरोमेन्टमा इम्ब्यालेन्स आउन सक्छ अथवा वातावरणमा असर पर्न सक्छ, जस्तो कि एयर र वाटर पल्युसन, हावा र पानी प्रदूषित हुनु, प्राकृतिक स्रोतहरूको चाहिँ चाहिने भन्दा बढी नै युज हुनु र सहर बढ्नु। त्यसको कारणले गर्दाखेरि हामीहरूले चाहिने भन्दा बढी प्राकृतिक स्रोत अथवा चाहिने भन्दा बढी आफूलाई एभाइलेबल फेसिलिटिज युज गऱ्यौँ भने त के हुन्छ त भन्दाखेरि केही समय पछाडि यो पनि कम हुन जान्छ। र डेफोरेस्टेसन, वन जङ्गलको विनाश गर्नु, हामीले चाहिँ इन्भाइरोमेन्टमा यी समस्या लिएर आउन सक्छौँ। त्यसको कारणले चाहिँ हामीले आफ्नो एक्सनमा केयरफुल हुनुपर्ने छ। यो पाठ समापन भएसँगै यसको गृह कार्यको रूपमा चाहिँ जनसङ्ख्याको अत्याधिक वृद्धिका कारण वातावरणमा पर्ने 5वटा नकारात्मक असरहरू लेख्नुहोस्।
उद्योग धन्दा तथा कल कारखानाको अव्यवस्थित सञ्चालनको कारण कसरी फोहोर मैलाको मात्रा बढ्न जान्छ त्यसको बारेमा लेख्नुहोस् र जनावरको सङ्ख्या बढ्दा र बोट बिरुवाको सङ्ख्या घट्दा हावामा कस्तो परिवर्तन हुन्छ त्यसको बारेमा लेख्नुहोला। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।